यो ल्याबोरेटरी मेथड अन्तर्गतको यो कन्स्ट्यान्ट हेड मेथडमा तपाईँहरूले बुझ्नुपर्ने अब त्यही दुई चारवटा कुरा छन् है। एउटा वाटर सप्लाई चाहिँ कन्टिन्युस हुनु पर्यो, ठिक छ। र त्यसपछि यो कन्स्ट्यान्ट हेड च्याम्बरमा यो वाटर लेभल पनि के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो। त्यसले गर्दाखेरि मात्रै इनलेटदेखि आउटलेट बिचको हेड डिफरेन्स चाहिँ हामीले के राख्न सक्छौँ, कन्स्ट्यान्ट राख्न सक्छौँ। त्यही भएर नाम त्यही अनुसारले कन्स्ट्यान्ट हेड मेथड भएको हो, ठिक छ। यो एचको भ्यालु चेन्ज गर्ने बित्तिकै यो कन्स्ट्यान्ट हेड मेथड भन्न मिलेन, ठिक छ। त्यसको लागि चाहिँ योभन्दा धेरै पानी आउटफ्लो गर्नको लागि चाहिँ यहाँनिर चाहिँ ओभरफ्लो राखिदिएको छ भने यहाँबाट चाहिँ केमा हामीले राख्छौँ, ग्रेजुएटेड जारमा कलेक्ट गर्छौँ, ठिक छ। अब हामीले लिएको स्याम्पलको लेन्थ कति छ, एल छ, ठिक छ। अनि यो चाहिँ स्याम्पल चाहिँ के को बिचमा राखेको छ, दुईटा पोरस डिस्कको बिचमा राखेको छ। माथिल्लोमा ड्रेनेज क्यापमा अब एयर रिलिज भल्भ र इनलेट प्रोभाइड गरेको छ भने तलपट्टि हामी पानी कहाँ जम्मा हुन्छ, कन्स्ट्यान्ट हेड च्याम्बरमा जम्मा हुन्छ। अब हाम्रो हेड कजिङ फ्लो कति छ, एच छ र total length of sample L छ भने हाम्रो हाइड्रोलिक ग्रेडियन्ट त्यही अनुसारले एच बाई एल हुने भयो। र कोफिसियन्ट अफ पर्मेबिलिटी यदि यो क्यू इक्वल्स टु केआइएबाट तपाईँले के को भ्यालु निकाल्नुभयो भने क्युएल बाई एचए आउँछ। क्यू भनेको के हो भन्दाखेरि डिस्चार्ज हो, जुन भनेको भोल्युम डिभाइडेड बाई टाइम हुन्छ। भोल्युम हामीले यो ग्रेजुएटेड जारमा कलेक्टेड भएको वाटरलाई मेजर गरेर चाहिँ कति भोल्युम कति टाइममा रेकर्ड भयो भनेर थाहा पाएपछि यहाँ भएको डिस्चार्ज हामीले थाहा पाउन सक्छौँ। र हामीले coefficient of permeability equals to V times L divided by HAT hat गरिसकेपछि चाहिँ के निकाल्न सकिन्छ, कोफिसियन्ट अफ पर्मेबिलिटी निकाल्न सकिन्छ, ठिक छ। भी भनेको भोल्युम भइहाल्यो, एल भनेको लेन्थ अफ स्पेसिमेन, एच भनेको हेड कजिङ फ्लो, ए भनेको एरिया अफ क्रस सेक्सनको कुरा भयो, टी भनेको टोटल टाइम कन्सिडर, ठिक छ। यहाँसम्म केही समस्या छ यो कन्स्ट्यान्ट हेड मेथडको?
छैन सर।
छैन है। छैन भने अब यहीसँग एसोसिएटेड एउटा न्युमेरिकल हेरौँ है। यो न्युमेरिकल तपाईँहरूलाई सोधेको न्युमेरिकल हो है। ल यो क्वेसन कपी गर्नु न। ल हेर्नु है। अब यो क्वेसन अब हामीले चाहिँ ल्याबोरेटरी मेथडमा दुईटा मेथड हुन्छ भन्यो, एउटा कन्स्ट्यान्ट हेड मेथड, एउटा फलिङ हेड मेथड है। अब यो पो अहिले अब हामीले कन्स्ट्यान्ट हेड मेथड छलफल गऱ्यौँ अनि त्यही अनुसारको चाहिँ न्युमेरिकल मैले यहाँनिर राखेँ। अब जाँचमा यो कन्स्ट्यान्ट हेड मेथडको न्युमेरिकल हो कि त्यसपछि फलिङ हेड मेथडको न्युमेरिकल हो भनेर त पहिला टुङ्गो लाउनु पर्यो होइन। अब त्यसको लागि चाहिँ यहाँनिर चाहिँ क्वेसनमा पढ्दै जानुभयो भने यहाँनिर constant head of 40 centimetre भनेर दिएको छ कि। भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ कन्स्ट्यान्ट हेड मेथडकै न्युमेरिकल रहेछ भन्ने चाहिँ बुझ्न पर्यो, ठिक छ। अब क्यालकुलेट गर्न के भनेको छ, coefficient of permeability of a soil sample भनेर भनेको छ है। अब त्यसको लागि कसरी क्यालकुलेट गर्ने होला त भन्दाखेरि यहाँ हेर्नु त, यहाँ हामीले फर्मुला निकाल्यौँ नि, K equals to VL by HAT भनेर। अब यहाँनिर पनि त्यही नै गर्ने हो है। सुरुमा K equals to Q by QL times HA छ। यदि क्यूलाई भी बाई टी लेख्ने हो भने भिएल बाई एचएटी भयो। अब क्वेसनले के के दिएको छ हेर्नुहोस्। हामीलाई भोल्युम पनि दिएकै रहेछ, भी थाहा भइहाल्यो, लेन्थ दिएकै रहेछ, त्यो पनि थाहा भइहाल्यो, हेड कजिङ फ्लो पनि दिएकै छ है, त्यो कन्स्ट्यान्ट हेड अफ कति दिएको छ, 40 सेन्टिमिटर दिएको छ, त्यो पनि थाहा भइहाल्यो, एरिया अफ क्रस सेक्सन पनि दिएकै छ, त्यो पनि थाहा भइहाल्यो, टाइम पनि दिएको छ, त्यो पनि थाहा नै भइहाल्यो, ठिक छ। भनेपछि हामीले यो के को भ्यालु निकाल्न हामीलाई समस्या भएन, कोफिसियन्ट अफ पर्मेबिलिटीको भ्यालु निकाल्न हामीलाई समस्या रहेन रहेछ। अब हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ अब ओभन ड्राई गरिसकेपछि चाहिँ test specimen weight 4.98 newton भनेर भनेको छ, अनि जीको भ्यालु 2.65 लिएर सिपेज भेलोसिटी क्यालकुलेट गर्नु भनेको छ। अब सिपेज भेलोसिटीको हामीलाई के थाहा छ भन्दाखेरि VS equals to V by N हो, ठिक छ। यो भी भनेको थ्योरिटिकल भेलोसिटी हो, जुन चाहिँ हामीले केबाट पाउँछौँ, डार्सीज लबाट पाउँछौँ, ठिक छ। अब डार्सीज लबाट पाउने भनेको हामीले चाहिँ के गर्नु पर्यो, हामीलाई के थाहा छ त, Q equals to A into V थाहा छ होइन, डार्सीज लबाट आएको कुरा यही नै हो। अब तपाईँलाई क्यू कसरी क्यालकुलेट गर्न सकिन्छ, क्यू क्यालकुलेट गर्न सकिने भइहाल्यो, किनभने डिस्चार्ज हामीले थाहा पाउँछौँ। कसरी, किनभने हामीलाई भोल्युम पनि दिएको छ, हामीलाई टाइम पनि थाहा छ भन्ने बित्तिकै डिस्चार्ज थाहा हुने कुरा भइहाल्यो। ए भनेको area of cross section of specimen पनि दिएकै छ, भनिसकेपछि हामीले भेलोसिटी भी थाहा पाउने रहेछौँ। अब समस्या केमा आयो, पोरोसिटी एन थाहा पाउनु पर्यो। एन थाहा पाउनलाई हामीसँग के छ, एन र इको रिलेसन छ है।
एन र ई को रिलेसन छ। ई भनेको के भयो? भोइड रेसियो भयो। अब हामीले यदि भोइड रेसियो पत्ता लगाउन सक्ने भयो भने पोरोसिटी पत्ता लाग्ने रहेछ, ठिक छ। अब हामीले उद्देश्य के राख्नु पर्यो भने हामीले भोइड रेसियो पत्ता लगाउँ। अब भोइड रेसियो पत्ता लगाउनलाई हामीसँग फेरि के फर्मुला छ भने G gamma W by gamma D minus 1 भन्ने फर्मुला छ। अब जी क्वेसन दिएको छ, गामा डब्लु हामीलाई थाहा हुँदै हुन्छ वाटरको लागि। यदि गामा डी पत्ता लगाउन सकियो भने के हुन सक्ने रहेछ? ई पत्ता लाग्ने रहेछ है। अब त्यसपछि गामा डी भनेको के हो त? ड्राई युनिट वेट। त्यो भनेको के हो? Weight of solid divided by volume, हैन। अब वेट अफ सोलिड भनेको के हो? ओभन ड्राई गरिसकेपछि त आएको वेट, ड्राई वेट नै के हो? वेट अफ सोलिड हो नि त। यो त हामीले च्याप्टर 2 मा पनि डिस्कस गरेका थियौँ है। किन भन्दाखेरि तपाईँले कुनै एउटा स्पेसिमेन लिनुभयो, त्यसमा पानी छ अथवा वाटर कन्टेन्ट छ, त्यसलाई ड्राई गरिदिनु भयो। ड्राई गर्ने बित्तिकै त्यसबाट त के उड्यो? पानी उड्यो। पानी उड्ने बित्तिकै त्यो चाहिँ के भयो? ड्राई वेट भयो अथवा चाहिँ वेट अफ सोलिड मात्रै हुने भयो। त्यही भएर हामीले के लियौँ? यो ओभन ड्राइडलाई चाहिँ 4.98 न्युटनलाई के लिन सक्छौँ? वेट अफ सोलिड भनेर लिन सक्ने भयौँ भने हामीलाई त गामा डी इक्वल्स टु के हुने भयो? डब्लुडी बाई भोल्युम, होइन? त्यो अनुसारले भोल्युम अब कसरी निकाल्ने त भन्दाखेरि हामीलाई एरिया अफ स्पेसिमेन पनि दिएको छ, लेन्थ अफ स्पेसिमेन पनि दिएको छ, ठिक छ। त्यसरी हामीले के निकाल्न सक्ने भयौँ? सोइलको भोल्युम निकाल्न सक्ने भयौँ। यो पानीको वाटर कलेक्टेडवाला भोल्युम होइन है, त्यो कुरा चाहिँ क्लियर हुनुहोस्, किनभने यो यसमा त हामीले त युनिट वेट निकाल्न खोजेको, योसँग त यो माथिको पानी कति जम्मा भयो भन्ने भोल्युमसँग केही रिलेसनसिप छैन। भनिसकेपछि अब हेर्नुहोस्, K equals to QL by H times A गरेँ, यसलाई मैले V into L by H times A into T गरेँ। भी क्वेसनले दिएको छ 430 सेन्टिमिटर क्युब, ठिक छ। मैले सबै सेन्टिमिटरमा राख्दैछु है सुरुमा। अनि त्यसपछि लेन्थ कति दिएको छ? 6 सेन्टिमिटर। अब एच कति छ? Head causing flow 40 centimeter. A कति छ? Cross sectional area 50। त्यसपछि टाइम कति छ? 10 मिनट्स छ। त्यसलाई मैले इन्टु 60 गरेर केमा बदलेँ? सेकेन्ड्समा बदलेँ। अब त्यसपछि कति आयो भन्दाखेरि 0.00215 centimeter per seconds आयो। त्यसलाई मैले इन्टु 10 गरेँ भने 0.0215 millimeter per सेकेन्ड्समा आयो है, ठिक छ। यति यो के को भ्यालु निकालेकोसम्म केही समस्या छ कसैलाई?
छैन सर।
है। ल, अब त्यसपछि calculation of discharge velocity V, अथवा के बुझ्नुहोस् भने यो भनेको क्यालकुलेसन अफ थ्योरिटिकल भेलोसिटी हो। अब हामीलाई के थाहा छ? Q equals to A times V थाहा छ। V equals to Q by A भयो। Q मैले फेरि V by T लेखेँ भनेपछि V by AT भयो। V क्वेसनले दिएकै छ भोल्युम 430, A भनेको क्रस सेक्सनल एरिया 50 दिएकै छ, T भनेको टाइम 10 मिनट्स दिएको छ। त्यसलाई इन्टु 60 गऱ्यो भने 0.0143 centimeter per seconds अथवा 0.143 millimeter per seconds आयो है। अब हाम्रो उद्देश्य के रहेछ भन्दाखेरि यदि एन पोरोसिटी एन थाहा पाउन सक्यौँ भने के हुने रहेछ? ड्राई वेट अफ के अरे हामीले के थाहा पाउन सक्ने रहेछौँ? सिपेज भेलोसिटी थाहा पाउन सक्ने रहेछौँ। र त्यसपछि ड्राई वेट अफ स्पेसिमेन कति दिएको छ त? 4.98। अब भोल्युम अफ the स्पेसिमेनलाई मैले यहाँ भी ड्यास किन लेखिदिएँ भन्दाखेरि यताको भीसँग नझुक्कियोस् भनेर है। यताको भी मैले क्यापिटल भी लेखिदिएको छु, भेलोसिटीको स्मल भी लेखिदिएको छु र भोल्युम अफ स्पेसिमेनको लागि मैले भी ड्यास लेखिदिएको छु है। त्यो भनेको 50 इन्टु 6 हुने भयो। किन? भोल्युम भनेको के हो? Area into length. अब area 50 centimeter square, 6 centimeter गर्नुभयो भने 300 सेन्टिमिटर क्युब अथवा चाहिँ 3 into 10 to the power 5 millimeter cube आयो। अब मैले चाहिँ युनिट वेट निकाल्न खोजेँ है, ड्राई युनिट वेट निकाल्न खोजेँ भने WD by V dash गरेँ, 4.98 divided by 3 into 10 to the power 5। त्यो गऱ्यो भने 1.66 into 10 to the power minus 5 newton per millimeter cube आयो है। अब यहाँ एउटा कुरा के विचार गर्नु भने तपाईँले त यो फर्मुला युज गर्न खोज्दै हुनुहुन्छ, E equals to G gamma W by gamma D minus 1, जसमा जी को भ्यालु 2.65 भयो, गामा डब्लुको भ्यालु तपाईँलाई थाहा भएको 9.81 kilo newton per meter cube हो। तपाईँले यहाँनिर किलो न्युटन पर मिटर क्युबको युनिट राख्न खोज्दै हुनुहुन्छ भने यो गामा डीको युनिट पनि कति राख्न पर्यो? किलो न्युटन पर मिटर क्युबकै राख्न पर्यो। त्यो कुरा ख्याल गर्न पर्यो। त्यही भएर मैले बस के गरिदिएको भने यो न्युटन पर मिलिमिटर क्युबलाई किलो न्युटन पर मिटर क्युबमा बदलिदिएको मात्रै हो। अब त्यो कसरी भयो भन्दाखेरि 1.66, अब यो न्युटनलाई बदल्नको लागि डिभाइडेड बाई 1000 गऱ्यो भने किलो न्युटनमा जाने भयो। अब यो मिलिमिटर क्युबलाई चाहिँ मिटर क्युबमा बदल्नको लागि के गर्नु पर्यो? डिभाइडेड बाई 10को पावर 9 गर्नु पर्यो। अब यो त माथि गएर मल्टिप्लाई हुँदाखेरि कति हुन्छ? 16.60 kilo newton per meter cube हुने भयो, ठिक छ। त्यसपछि मैले भोइड रेसियो ई क्यालकुलेट गरेँ। ई क्यालकुलेट गर्दाखेरि 0.566 आयो। त्यसपछि पोरोसिटी क्यालकुलेट गरेँ एन र इको रिलेसनसिपबाट, 0.36 आयो। सिपेज भेलोसिटी क्यालकुलेट गर्दाखेरि भी बाई एन गर्नु पर्यो। भी हेर्नुभयो भने 0.143 millimeter per seconds अथवा यो सेन्टिमिटर पर सेकेन्ड्स युज गर्नुभयो भने सेन्टिमिटर पर सेकेन्ड्समै आउने भयो। मैले मिलिमिटर पर सेकेन्ड्स युज गरेको भएर मेरो एन्सर 0.397 millimeter per सेकेन्ड्समा आयो। अनि हामीले के भनेको थियौँ? सिपेज भेलोसिटी हदैसम्म भए यो डिस्चार्ज भेलोसिटी अथवा थ्योरिटिकल भेलोसिटीसँग बराबर हुन सक्छ अथवा जहिले पनि सिपेज भेलोसिटी के हुन्छ, यो थ्योरिटिकल भेलोसिटी भन्दा ज्यादा हुन्छ भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ, ठिक छ। यतिसम्म यो न्युमेरिकलमा केही समस्या छ? छ भने भन्नु।
सर, यो भोल्युम अफ the स्पेसिमेनबाट बुझेन सर।
अब यो भोल्युम अफ the specimen भनेको त एरिया इन्टु थिकनेस हो नि त। भोल्युम भनेको length into breadth into height होइन?
हजुर।
अनि अब लेन्थ इन्टु ब्रेथ मान्नु, ब्रेथ इन्टु हाइट मान्नुभयो, जे मान्नुहोस्, cross sectional area 50 centimeter square छ भने त्यसलाई लेन्थ मल्टिप्लाई गरिदिने बित्तिकै कति आयो त?
हजुर।
भोल्युम आयो नि। ए इन्टु एल गरेको मात्रै हो, 50 इन्टु 6, त्यो भनेको 300 सेन्टिमिटर क्युब, ठिक छ?
हजुर।
यहाँसम्म अरूलाई केही समस्या छ?
गामा डीको सर एकचोटि सर।
अब गामा डी भनेको त डब्लुडी बाई भोल्युम हो है, यो फर्मुलै हो होइन? अब तपाईँलाई कति दिएको छ त डब्लुडी भन्दाखेरि ओभन ड्राइड वेट पछि वेट गरिसकेको भनेको 4.98 न्युटन। अब 4.98 newton divided by 3 into 10 to the power 5, यही भोल्युम अफ स्पेसिमेन भनेकै यही हो। यसले डिभाइड गरेको मात्र हो। अब यो न्युटन पर मिलिमिटर क्युबमा आयो, यसको युनिट कन्भर्जन गरेर मैले यसलाई किलो न्युटन पर मिटर क्युबमा राखेको मात्र हो। किन भन्दाखेरि हामीले युज गर्ने यो ठाउँमा गामा डब्लुको हामीलाई किलो न्युटन पर मिटर क्युबमा हामीलाई थाहा भइरहेको छ 9.81 भनेर। त्यही भएर यसको युनिट पनि केमै चाहियो, किलो न्युटन पर मिटर क्युबमै चाहियो, त्यही भएर यस्तो बनाएको मात्र हो, ठिक छ। यतिसम्म केही समस्या छ अब?
सर, यो 1/10को पावर 9 किन आएको सर?
अनि 1/10को पावर 9 गर्नु परेन त मिलिमिटर क्युबलाई मिटर क्युबमा बदल्नको लागि? 1000 मिलिमिटर बराबर 1 मिटर होइन? अनि 1 मिलिमिटर बराबर 1/1000 मिटर होइन?
हजुर।
अनि अब मिटर क्युबमा भने त मिटर क्युबमा जाने हो भने त त्यही अनुसारले उयो गर्नु परेन त?
हजुर।
हो, त्यही अनुसारले तल पनि त्यही अनुसारले इन्टु के अरे यसको पावर 3 4 5 6 7 8 9 भयो नि त।
पऱ्यो सर।
बुझ्यो किन रहेछ भनेर?
हजुर।
है?
बुझेँ सर।
ल।
हजुर।
है, यतिसम्म केही समस्या नहुनु पर्ने हो।
हजुर
अब यहाँनिर चाहिँ मैले सिपेज भेलोसिटी मात्रै क्यालकुलेट गरेँ। यदि तपाईँहरूलाई कोफिसियन्ट अफ पर्कोलेसन क्यालकुलेट गर्नु भनेको थियो भने तपाईँहरूले के बुझ्नु पर्यो? कोफिसियन्ट अफ पर्कोलेसन पनि क्यालकुलेट गर्न सक्नु पर्यो। अब कोफिसियन्ट अफ पर्कोलेसनको लागि फर्मुला के छ? त्यही के बाई एन हो होइन? अब यहाँ यतापट्टि हेर्नुभयो भने कोफिसियन्ट अफ पर्कोलेसनको फर्मुला पनि के छ? जसरी सिपेज भेलोसिटी भनेको भी बाई एन हो, त्यस्तै गरी कोफिसियन्ट अफ पर्कोलेसन भनेको के बाई एन हो, ठिक छ। त्यो पनि के हुनु पर्यो? कोफिसियन्ट अफ पर्मिएबिलिटी भन्दा कोफिसियन्ट अफ पर्कोलेसन कि बराबरसम्म हुन पायो, नभए जहिले पनि के हुन्छ, ज्यादा नै हुन्छ। अब यो केसमा कोफिसियन्ट अफ पर्कोलेसन क्यालकुलेट गर्नु पर्यो भने तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि KP equals to K divided by N गर्नु पर्यो। अब के भनेको कति छ त? तपाईँहरूले त्यहाँ हेर्नुभयो भने 0.0215 divided by N, N भनेको कति छ? 0.36 होइन? त्यो गर्नुभयो भने कति आउँछ त? एकचोटि क्यालकुलेट गरेर हेर्नुभयो भने 0.0215 divide by 0.36 गर्नुभयो भने 0.0597 mm per second आउँछ। यो पनि के देखिन्छ भन्दाखेरि कोफिसिएन्ट अफ पर्कुलेसन पनि कोफिसिएन्ट अफ पर्मिएबिलिटी भन्दा के छ? ज्यादा नै छ, ठिक छ। हामीले इस्टाब्लिस गरेको रिलेसन, हामीले गरेको कुराहरू त्यही नै हो, ठिक छ। यतिसम्म केही समस्या छ अरू कसैलाई?
होइन सर।